हेलो साथीहरू, सेवा नमस्कार। बिहान मर्निङ गर्दै घरभित्र आफ्नै सिटी रुममा एक्सर्साइज गरेर पसिना चाहिँ निक्ल्यो। हेर्नुहोस् गाइजहरू, खलखली यति पसिना ननिकाल त भएन। यहीँ उफ्रेर बाहिर निस्क्यो भने एकदम जाडो छ, चिसो छ, मुटु नै पुरै यस्तो जाम भइदिएर यस्तो गाह्रो भयो अस्ति। आवाज चाहिँ भित्रै गर्ने हो यस्तो खलखली रुममा। यहाँ घाम निस्किसक्यो, घाम आयो तिरिरी। एक्सर्साइज नि सक्यो है साथीहरू। सोरै बसेछ भने एक्सर्साइज गर्दा गर्दा सेतै टुसारो झरेछ आज चाहिँ। मेरो सोपहरू त यस्तो सेतै भइरहेछ। ए लोग्ने साग त यस्तो पो भएछ, टुसारो झरेर बुथुरी पाऊ कि के भन्ने होला। सेतै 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 यस्तो भयो। फुल टिप्न आएको पूजा गर्ने। मेरो ड्रागन फ्रुट चारचोटि पाक्ने फेरि काँचो हुने हुँदैछ। कहिलेसम्म रहँदो रहेछ हेरिराखौँ, राखिदिइराख्नु पर्यो कहिलेसम्म रहन्छ। टुसारोले यस्तो भएको छ। यो लहरे आँप पनि फलेको छ यहाँ। हेलो साथीहरू, कपनतिर घुम्नु हिँड्यो अब हामी चाहिँ। मेरो बुढो र म हिँड्यौँ कपनतिर, भरे कतिखेर आउँछौँ घुमघाम गरेर। सुन्तहान कपनतिर हिँड्यो। छिटो आउनु है, कति घन्टा मिनट लाग्छ। दाउरा दह्रो झारेछ है भाइहरूले त। ए यो गाडी झारेछ कहिले। जाडोमा होइन भाइ, मिठो हुन्छ। हो। गोकर्ण ए तारेभिर कति ए त्यहाँ त ठुलो अक्षरमा लेखेको रहेछ, तर आधी चाहिँ जङ्गलले छेकिएछ,
रुखहरूले छेक्यो क्या।
रुखहरूले होइन। तारेभिर डाँडा,
बाबु यहाँ बसेको तपाईँ बस्नु भएको कति भयो?
तारेभिर उहाँ यहाँ त welcome Tarebhir भनेर लेखेको रहेछ यहाँ।
ए, पहिला त त्यो तारा भिरकै पऱ्यो। ए, सुन्तखानै बोल्छ है?
यहाँ
ए, माथिको लाइन मात्रै हो।
यहाँ
पहिला त सुन्तखानै बेसी लाग्यो। तपाईँले त त्यो गुम्बा बनाएको।
तारेभिर
यता
घुमघाम गरेर फर्किनु लाग्यौँ। ओहो, गोकर्णतिर ए तारेभिर घुमेर फर्किँदैछौँ हामी चाहिँ। टेम्पू पार्क त्यो गर्मी भयो, टेम्पू पार्क रहेछ यहाँ गोकर्णेश्वरको।
हाम्रो माघे सक्रान्ति जस्तै आज करेलाको जरा लिएर खाइँदैछ। 300 रुपियाँ केजी, 300मा यत्रो डल्ला केजीमा यति चढ्ने, यो 3-4 केजीको यत्रो यत्रो डल्ला। बुढा खानु है करेलाको जरा, इस्कुसको जरा यस्तो मिठो हुन्छ। अब खाइछ। प्योर चारिमाको आराखा बनाउन आँटेको, प्योर कोदोको जाँडको चाहिँ आराखा बनाउनुलाई तयारी बनाएँ। अब म यहाँनिर खतरा मिठो बनाउनु पर्यो। यसरी यहाँ बनाउनु लागेको छ, हेर्नु है गाइजहरू। रक्सी पार्न आँटेको माघे सङ्क्रान्तिलाई प्योर कोदोको चाहिँ, प्योर कोदोको जाँडको अर्ग्यानिक एकदमै ब्रान्डेड माघे सङ्क्रान्तिलाई बनाउनुलाई रेडी भइयो। अब को को खानुहुने इच्छुक हुने जति आउनु होला प्योर कोदोको रक्सी खानलाई। अब यो चाहिँ पर्छ। पहिले यो जाँड हाल्नु सकौँ अनि यो जाँड हाल्नु तपाईँले उचाल्नु सक्नुहुन्छ? यो त केले उघाएर हाल्नु पर्यो ट्वाकले, यो त सक्दिनँ म त। अन्त दुईजनाले उचालेर हाल्नु। कोट्याउँछ हरोमा हरो छिटिएको बनाउँछ हालेर यहीँ पोखिन्छ, यहीँ गर्नु। 3 जम्बु जति झर्छ। यता।
सल उडाइदिनुपर्छ है। यहाँ हेर्नुहोस् है गाइजहरू, फेटा बाँधिदिनुपर्छ सलको। सिधै छ बुढा यो, यो सिधै छ।
हँ? यता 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 ढल्किएदेखि त होइन
थोरै
बाबा तल चुल्हा भएको थियो, त्यहाँ अघि मिलाउनु रहेछ धेरै त।
सलको फेटा बाँधिदिँदैछ। माघे सङ्क्रान्तिलाई तयारी भयो हो, माघे सङ्क्रान्तिलाई रेडी भयो है हजुर। पानी यो रक्सी पार्दै गरेको गाईचहरू हेर्नु होला। माघे सङ्क्रान्तिलाई है यो प्योर कोदोको वासिम चाहिँ माघे सङ्क्रान्तिलाई पारिँदैछ। यसरी झर्छ यहाँ, पानी हाल्ने यसरी, आगो बाल्ने यहाँ यसरी, दाउरा राख्ने त्यहाँ, दाउरा चाहिँ यहाँ छ। यसरी यहाँ रक्सी झर्छ बाहिरबाट, धारा यहाँ। अहिले एकछिनमा देखाउने छु म हजुरहरूलाई रक्सी कसरी झर्छ भनेर। अब चाहिँ यहाँ रक्सी झर्ने तरिका यसरी हो, हेर्नु होला गाईचहरू।
ताला खाँदै खाँदै रक्सी पार्नु पर्यो गाइजहरू। माघे सङ्क्रान्तिलाई रक्सी पार्ने आज, भोलि सेल बनाउने, सेल भोलि पर्सि हो, पर्सि हो क्या सोमबार। सोमबार चाहिँ सेल बनाउनु छ, फलार उसिन्नु पर्छ। माघे सङ्क्रान्ति मनाउने हो। चिसोले दाँत झन्डै झरो। चिसो। खोया पनि छ, खोया पनि हाल्नु पर्यो। नुहाएर झरेको चाँडो आइसो नुहाउँदैन। बियरको चाहिँ उहाँ राख्नु न।
लान्छ र बन्धु।
बियरको चाहिँ लान्छ, अरू रक्सीको लाँदैन। गर्नु भयो
आगै भएन राम्रो।
आगो अब यहाँ हुँदा कति बल्ल भर्खर बालेको अनि सल्किँदैछ।
त्यो बदामको खोर्साहरू अहिले किन लान्छ? त्यसको खोर्सानी सबै फालिदिनु भयो। त्यो बदामको खोर्सा सबै फालिदिनु भयो भने किन त्यो होला?
यी पोल्ने के को फाल्ने, यहाँ खरानी कहिलेदेखि यहाँ कसले झारिराखेको रहेछ। भित्र बल्दैछ, भित्र बलेको भयो भने किन चाहिएको बाहिर गर्मी हो। अचाना बनाउनु लगाएको त्यसलाई ट्वाक्क भाँच्न भाइ।
भाँची त कति सजिलो
रक्सी झर्नु सुरु भयो,
भन्न मात्रै सजिलो छ।
यति भयो है। रक्सी चाहिँ झर्दैछ, धारा तुरुरुरु धारा झर्दैछ। अनि यहाँ कोइला झिकिँदैछ, यहाँ चाहिँ मासु पोली खानलाई। म त्यहाँ बुन्दै बुन्दै बस्दैछु, बुन्दै रक्सी पार्दै।
हिँडाइहाल्यो नि त्यसले ट्रक। अब रक्सी उचाल्न लाग्यो साथीहरू। दुई जम्बु खतरा झऱ्यो। ए दुई जम्बु अनि उतो आधी यति मात्रै झारेको, यति भयो। मिठो झरेको छ माघे सङ्क्रान्तिलाई, यतिमा खतरा हुन्छ। आजको रक्सी पारै यति नै माघे सङ्क्रान्ति यति भए रमाउँछ। अब कोइला पनि झिक्यो मासु पोली खानलाई। अब माघे सङ्क्रान्तिलाई रक्सी भयो, बुढा र म भएर पार्यौँ। ल रक्सी पनि पारिसक्यो। भो नराख्ने आज भयो, भोलितिर अब सङ्क्रान्ति आउन अझै बाँकी छ। सङ्क्रान्तिको बेला भए चाहिँ राख्ने, आज नराख्ने। अब सुन्तला टिपेर खाइछ। अब काम सकियो, रक्सी उतार्ने। मेरो बुढा र म भएर बनाएको रक्सी झरिसक्यो। सुन्तला टिप्छु म अब। यो कट चाहिँ मेरो कुखुराले खान्छ। अब हेर्नुहोस् है हजुरहरू, कट चाहिँ कुखुराले खान्छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला मेरो युट्युब फ्यामिलीहरू। धन्यवाद।